के नेप्से क्र्यास हुन लागेको हो अथवा स्मार्ट मनीले रिटेलरलाई ट्र्याप पार्नको लागि जाल साँच्दैछन्? लामो समयदेखि एकोहोरो घटिरहेको बजार झन्झन तल जाँदा झन्झन ठुलो बियरिस क्यान्डल बन्नुको खास कारण के हो? किन यसरी बजार चाहिँ झन तल आउँदा झन्झन ठुलो अङ्कले घट्दैछ? 2608 आसपासको डिमान्ड जोनमा मार्केट स्टेबल हुन गाह्रो मानिरहेको छ। के अब नेप्सेले यो डिमान्ड जोनलाई चाहिँ तोडेर तल जान्छ? यदि तल जान्छ भने नेप्सेको आगामी डिमान्ड लेभल कहाँ हुन सक्छ? कहाँबाट चाहिँ मोर प्रोबेबल बाई चाहिँ आउन सक्ने सम्भावना रहन्छ? स्मार्ट मनी कन्सेप्ट अनुसार आजको भिडियोमा हामी यो सबै प्रश्नहरूको जवाब खोतल्ने प्रयास गर्नेछौँ। साथै नेप्सेलाई विभिन्न टाइम फ्रेममा स्मार्ट मनी कन्सेप्ट अनुसार लिक्विडिटी र मार्केट स्ट्रक्चर अनुसार नेप्सेको आगामी डिरेक्सन प्रेडिक्सन गर्नेछौँ र नेप्सेको विभिन्न मुभमेन्ट अनुसार आफ्नो रणनीति कसरी बनाउने भनेर योजना पनि बनाउनेछौँ। आउनुहोस् अब भिडियोलाई अगाडि बढाउँ। सुरु गरौँ आजको डेली टाइम फ्रेमबाट। नेप्सेमा आज एउटा ठुलो बियरिस क्यान्डल बनेको छ। करिब 24 अङ्कले नेप्से घटेको छ र इन्डेक्स 2608मा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 25 करोड हाराहारी रहेको छ र हिजोको भन्दा केही भल्युम चाहिँ बढेको जस्तो देखिए पनि ओभरअलमा 20 दिनको औसत कारोबार रकमभन्दा कम नै हो र सर्फेसली हेर्छौँ भने 3-4 दिनदेखि साइडवेज बसेको बजार फेरि इम्पल्सिभ रूपमा ब्रेकडाउन भएको देखिन्छ। आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणदेखि नै तेज घटेर तल सानो एउटा पुलब्याक दिएर बजार तल आयो र तल्लो लेभलमा लामो समय बजार चाहिँ साइडवेज बसेको देखिन्छ। एकदम दिनभर जस्तो एउटै लेभलमा मार्केट खेलिरहेको थियो, तर अन्तिममा फेरि तल ब्रेकडाउन गरेर चाहिँ डेलोको आसपासमा बन्द भएको देखिन्छ। र 5 मिनट टाइम फ्रेममा मार्केटलाई हेर्ने हो भने चाहिँ बजार माथिबाट तल एकोहोरो घटिरहेको, कुनै पनि किसिमको रिभर्सल इन्डिकेसन देखिएको छैन, सार्प फल भइरहेको रूपमा देखिन्छ। र यदि हामी 15 मिनट्स टाइम फ्रेममा हेर्छौँ भने नि मार्केटले क्लियरली अगाडिको लोलाई ब्रेक गरेर तल झरिरहेको छ भन्ने कुरा अगाडिको भिडियोमै सेयर गरेको कुरा हो। र बजारले चाहिँ 15 मिनट्समा पनि माथिको लेभललाई ब्रेक गरेर केही समय साइड चाहिँ बस्यो, तर बजारले माथितिर जान सकेन, फेरि फर्दर ड्रप भएर तलतिर गइरहेको अवस्थामा अहिलेसम्मको चार्ट हेर्दा बजार स्टिल घट्दो क्रममा छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन देखेको छैन। 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ एकोहोरो घटिरहेको, फर्दर घट्न सक्ने पोसिबिलिटी रहेको रूपमा चाहिँ देखिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने कृपया एउटा भिडियोमा लाइक गर्न नबिर्सिनु होला। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा मार्केटको आज चाहिँ एउटा क्रिटिकल लेभलमा मार्केट आइपुगेको छ र हामीले हेर्छौँ भने अगाडिको लोलाई चाहिँ आज मार्केटले ब्रेक गरेर तल बसेको छ। क्लियरली तल क्लोजिङ नदेखे पनि लगभग लगभग सिमिलर पोइन्टमा चाहिँ ब्रेक गरेको छ। इन्टरडेमा तल पनि झरिसकेको थियो, तर क्लोजिङमा चाहिँ अगाडिकै पोइन्टमा लगभग लगभग त्यहीँ क्लोज भएको देखिन्छ। र यसले चाहिँ आवरली टाइम फ्रेममा मार्केटलाई चाहिँ बियरिस धकेलेको प्रष्ट रूपमा हामी बुझ्न सक्छौँ। मार्केटले जुन हिसाबले मैले रेगुलर बेसिसमा मार्केटको ठुलो टाइम फ्रेम हेर्ने हो भने अझै पनि मार्केटलाई केही पोजिटिभ नै देखिन्छ स्ट्रक्चर वाइज हेर्ने हो भने भन्ने कुरा चाहिँ सेयर गर्दै थिएँ। किनभने बजारले अगाडिको लोलाई अगाडिको हाईलाई पार गरेर माथि हायर हाई बनायो, त्यसपछि तल आउने क्रममा यो लोलाई ब्रेक गर्नुभन्दा अगाडि एउटा मुभ चाहिँ जानुपर्छ, कमसेकम अगाडि विभिन्न कुराले गर्दा तल झर्ने चाहिँ देखिन्छ, तर एटलिस्ट मार्केटले एउटा मुभ चाहिँ जेनेरेट गरेर त्यसपछि मात्र ब्रेक गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ एनालाइसिस सेयर गर्दै थिएँ। तर मार्केटमा अहिले एकदम अवस्था नाजुक छ, कमजोर छ भन्ने कुरा चाहिँ यो मार्केटले चाहिँ डिमान्ड लेभलमा अथवा सपोर्ट लेभलमा आएर एउटा पनि रियाक्सन नगर्नुले यो कुरा चाहिँ प्रमाणित हुन्छ। र यसमा हामीले हेर्ने हो भने बजारले यो लेभललाई चाहिँ रियाक्सन मात्र जाने हो, ब्रेकै गर्न सक्छ भन्ने कुरा चाहिँ जुन हिसाबले मैले यहाँ हजुरहरूलाई चार्ट देखाएँ, यसरी रियाक्सन मात्र जाने हो, अल्टिमेटली ब्रेक गर्न सक्छ भन्ने कुरा चाहिँ कहाँबाट जस्टिफाइड हुन्छ भन्ने सन्दर्भमा मार्केट माथिबाट त एको रूपमा इम्पल्सिभ रूपमा डाउन भएको छ। यो जुन घटाइ छ यो नर्मल छैन, एकदम तेज खालको घटाइ छ र माथितिर जाने खालको मुभ चाहिँ करेक्टिभ मुभ थियो। यहीँबाट बजार तलतिर झर्छ भनेको, तर लामो समय लिएर बजार चाहिँ खेल्यो, त्यसपछि अल्टिमेटली लामो समय कन्सिडर गरेर माथि जान नसकेपछि मार्केटले चाहिँ तल ब्रेकडाउन गरेको हुनाले अझै पनि यसको बेस नेकलाइनतिर आएर अत्याधिक धेरै समय मार्केट साइड बसेको देखिन्छ। सो यत्रो लामो समय मार्केट कन्सिडर भएर माथि जाने प्रयास गर्दा पनि माथि जान नसकेपछि अगाडिको लोको दाँजोमा हायर लो नै बनाएर माथि जाने प्रयास गर्दा माथि जान असफल भइसकेपछि अन्तिममा बजार चाहिँ यसरी तल झर्नुलाई चाहिँ हामीले नर्मल्ली रूपमा लिन सक्छौँ। सो जब बजार यसरी माथि जान सक्दैन भने सधैँ साइड बस्न सम्भव हुँदैन, त्यसैले मार्केट तलतिर झर्नुलाई नर्मल्ली पनि लिन सकिन्छ। अब आवरली टाइम फ्रेममा चाहिँ बजारले अगाडिको लोलाई ब्रेक गरेर तलतिर झर्दैछ, जसले गर्दा यसरी बजार चाहिँ एक लेभलमा स्ट्रक्चर ब्रेक गरिसकेपछि चाहिँ मार्केटले एउटा पुलब्याक मुभ चाहिँ जेनेरेट गर्ने गर्छ। सो एउटा पुलब्याक मुभ चाहिँ गयो भने त्यो एउटा जस्ट सेलिङ अपर्च्युनिटी मात्र हुन सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ र अल्टिमेटली बजार चाहिँ यसरी फेरि तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। यो कुरा हामीले हेर्न सक्छौँ।
डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट एसएमसी एकदम एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। यो कोर्स गरिसक्नु भएपछि हजुरहरूले मार्केटको रियल मुभ, मार्केटको ट्रेन्डहरू आइडेन्टिफाई गर्ने, मार्केटमा लिक्विडिटी जोन्सहरू, स्मार्ट मनी ट्र्याप्सहरू आइडेन्टिफाई गर्ने, त्यसै गरी बाई र सेल जोनहरू आइडेन्टिफिकेसन गर्ने कुराहरू, इन्ट्री र एक्जिट सेटअपहरू, एडभान्स्ड मार्केट साइकोलोजीहरू, विभिन्न कुराहरू मैले हजुरहरूलाई चाहिँ देखाइरहेको छु स्क्रिनमा, हजुरहरूले पढ्न सक्नुहुन्छ। यो कुरा चाहिँ हजुरहरूलाई बेनिफिट हुनसक्छ। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटले चाहिँ यो 2625 देखि 2660 को जुन डिमान्ड लेभल छ त्यहाँ मार्केट केही समय साइडवेज बस्यो नि, त्यहाँबाट माथितिर जान सकेन। मार्केटले चाहिँ बेस बनाएर फर्दर ड्रप गरेको जस्तो चाहिँ देखेको छ र यो लेभललाई ब्रेक गरेको छ र यो 2608 को लेभलमा नै मार्केट आएर अगाडिको प्रिभियस लोमै स्टेबल भएको छ। आज ठुलो एउटा बेरिस क्यान्डल बनेको हुनाले यसले चाहिँ आगामी दिनमा बजार तलतिर जान सक्ने इन्डिकेट गर्छ र बजार चाहिँ फर्दर तल जाने खोजिरहेको, तल गइरहेको अवस्थामा देखिएको छ। अब यसरी बजार तल आउँदैछ भने अब मार्केटको लागि चाहिँ नेक्स्ट डिमान्ड जुन हाम्रो पहिलो लेभल भनेको 2608 को लेभल थियो, यो लेभललाई ब्रेक गरिसकेपछि अर्को लेभल चाहिँ कता हेर्ने भन्ने सन्दर्भमा मार्केटको चाहिँ नजिकै रहेको छ अर्को डिमान्ड लेभल भनेको 2685 देखि 2670 को लेभलमा चाहिँ मार्केटमा एउटा स्ट्रङ र इफेक्टिभ डिमान्ड लेभल चाहिँ रहेको छ र यो धेरै कुराबाट चाहिँ यो लेभल चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ। मार्केटले चाहिँ माथिबाट एकोहोरो घट्दै पनि छ र मार्केटले चाहिँ यो 2608 को मजाले लिक्विडिटी ग्र्याब गरिसकेपछि यो लेभलबाट चाहिँ एउटा माथितिर मुभ चाहिँ जेनेरेट गर्न सक्ने, यो जुन माथिबाट तेज घटेको छ यसको एउटा रिब्यालेन्सिङ मुभ चाहिँ यहाँबाट जेनेरेट गर्न सक्ने चान्सेस चाहिँ रहन सक्छ। र यदि यहाँबाट चाहिँ केही माथितिर जाने सन्दर्भमा यदि फेरि तल आउँछ भने र यो 2670लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ त्यसपछि एकैचोटि हामीले हेर्ने भनेको 2570लाई ब्रेक गरेर तल झरिसकेपछि 2510 देखि 2470को लेभल चाहिँ हुन आउँछ, जुन भनेको अलिकति तल नै रहेको छ। सो अहिले बजार चाहिँ घटिरहेको छ। भेरी सर्ट टर्म ट्रेडरको लागि अहिलेसम्म सेटअपहरू बनिसकेको छैन। मार्केट घटिरहँदाखेरि सस्तो भयो भनेर सेयर किन्नु चाहिँ बुद्धिमानी हुँदैन। मार्केटमा जबसम्म एउटा रिभर्सलको इन्डिकेसन दिँदैन, कन्फर्मेसन मिल्दैन, तबसम्म चाहिँ सेयर पर्चेस गर्नुभयो भने पक्कै जोखिम। डिमान्ड जोनमा आउँदैछ भने हामीले प्रायः बाई गरेर आउँछौँ, त्यो एकदम रिस्की हुन्छ, किनभने डिमान्ड जोनमा सधैँ नै मार्केटले काम गर्छ भन्ने हुँदैन। हामीले हेर्छौँ भने अहिले पछिल्लो समय मार्केटमा सेन्टिमेन्ट बिग्रिएको छ, जसले गर्दा कुनै पनि डिमान्ड लेभलले राम्रोसँग काम गरिरहेको छैन भन्ने कुरा हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। त्यसैले जबसम्म एउटा मार्केटमा स्टेबिलिटी देखिँदैन, मार्केटले रिभर्सलको कन्फर्मेसन दिँदैन, तबसम्म चाहिँ हाम फालेर अगाडि बढ्न चाहिँ त्यति राम्रो हुँदैन भन्ने कुरा सेयर गर्न चाहन्छु। र 2570 देखि 2585 भनेको चाहिँ एउटा स्ट्रङ डिमान्ड लेभल हो, जहाँबाट चाहिँ मार्केटले एउटा माथितिरको मुभ जेनेरेट गर्न सक्छ। अब भोलिको मार्केट चाहिँ अलिकति महत्त्वपूर्ण पनि रहन सक्छ। 2700को लेभलमा मार्केट केही समय साइडवेज बसेर त्यसलाई ब्रेक गरेको हुनाले 2600 भनेको एउटा मनोवैज्ञानिक बिन्दु पनि हो, जहाँ चाहिँ भोलिको दिनमा मार्केटले केही रियाक्सनहरू गर्न सक्ने सम्भावना रहन्छ। सो भोलिको मार्केट केही स्टेबल रहन सक्ने, थोरै थोरै सानो क्यान्डल बनाएर बस्न सक्ने सम्भावना रहन सक्छ। एउटा 2700 पछि अर्को बिन्दु भनेको 2600 भनेर चाहिँ मासले हेरिरहेको बिन्दु, त्यसैले त्यहाँ केही रियाक्सन गर्न नर्मल्ली हामीले हेर्न सक्छौँ। तर रिभर्सलको इन्डिकेसन नभएसम्म चाहिँ 2600बाट फर्किन्छ भन्ने हिसाबले हामी अगाडि बढ्न चाहिँ मिल्दैन। त्यही अनुसार आफ्नो रणनीति बनाउनु होला भन्न चाहन्छु। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।